दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भनिन्छ कुनै पनि मुलुकको पहिचान भनेको त्यो देशको कला संस्कृति नै हो र जुन मुलुक कला संस्कृतिमा समृद्ध छ वो विश्वमै समृद्ध हुन सक्छ र त्यहाँको सम्पूर्ण वातावरण पनि निकै शान्त हुन्छ र यसले मानिसलाई समृद्धिको मार्गमा जानको निम्ति ठूलो मद्दत पनि गर्ने गर्छ। र यसको निम्ति हाम्रो देश नेपाल विश्वमा एउटा अनुपम उदाहरण हो। यहाँ प्रत्येक कुराहरू छन्, यहाँको सामाजिक कुराहरू, यहाँको रहनसहनको कुराहरू, यहाँको सांस्कृतिक कुराहरू, यहाँको भूगोलको कुराहरू सबै कुरा आउने गर्छ। तर पछिल्लो समयमा हाम्रो देशमा जुन किसिमको चित्रण सामाजिक रूपमा भेटिनुपर्ने हो त्यो देखिएको छैन। मानिसहरू जो सबैभन्दा धनी छन्, जो उच्च पदमा पुगेका छन्, तिनीहरू सबैभन्दा बढी भ्रष्ट देखिएका छन् र तिनीहरूबाटै ठुला ठुला गल्तीहरू भएका छन्। कानुन उनीहरूबाटै उल्लङ्घन भएको देखिन्छ। समाजको कला संस्कृतिको उल्लङ्घन पनि उनीहरूबाटै भएको पाइन्छ र यसले अन्ततः हामीलाई कहाँ पुर्याइरहेको छ र यी कुराहरू सुधार गर्नको निम्ति हामीले के गर्नु पर्ला भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति आज मसँग एकजना यस्तो समाजशास्त्री र मानवशास्त्री हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ, जो नेपाली त हुनुहुन्छ तर विदेशमा काम गर्नुहुन्छ, जर्मनीमा बस्नुहुन्छ र युरोपियन युनियन लगायत पश्चिमा मुलुकहरूमा कला भनेको के हो, संस्कृति भनेको के हो र कसरी यसले मानिसलाई जोड्छ र देशलाई एउटा समुन्नत राख्नको निम्ति, स्वाभिमानपूर्वक आत्मसम्मानपूर्वक बाँच्नको निम्ति कला संस्कृतिको प्रयोग कसरी हुन्छ, केमा ध्यान दिनुपर्छ भन्ने कुराको प्रशिक्षण उहाँले विदेशमा दिँदै आउनुभएको छ र अहिले भने उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। केही समयको निम्ति उहाँ हुनुहुन्छ डाक्टर डम्बर अधिकारी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
मैले अहिले लामै पृष्ठभूमि बाँधेँ र निकै चिन्ताको विषय पनि हो। जे कुरामा हामी गर्व गर्छौँ त्यही कुरामा चिन्ता छ अहिले नेपालमा। अब डाक्टर साहब एउटा समाजशास्त्री, मानवशास्त्री, समाजलाई बुझेको मान्छे, मान्छेलाई बुझेको मान्छे, समाजको बारेमा पढेको, मान्छेका बारेमा पढेको मान्छे, संसारमा विभिन्न किसिमका समाजहरू छन्, विभिन्न किसिमका मान्छेहरू छन्। तपाईँ अब नेपालभन्दा पर गएर अलिकति हाम्रो दृष्टिबाट हेर्दाखेरि अलिकति धनी मुलुकहरू, विकसित मुलुक जर्मनीमा तपाईँ बस्नुहुन्छ, त्यो देशहरूमा तपाईँ काम गरिरहनु भएको छ। त्यहाँबाट नेपाल हेर्दा कस्तो पाउनु भएको छ नेपालको परिस्थिति?
हामीले बखान त गरिरहनु पर्ने जरुरत देखिँदैन। बयान नेपाल त स्वर्ग हो, जुनसुकै मुलुकमा गए पनि नेपाल नेपाल नै हो। नेपालमा नभएको चिज केही पनि छैन। नेपालभित्र सबै कुरा छ, तर बाहिर चाहिँ केही नभएको जस्तो देखिन्छ। सृष्टिकर्ताले साह्रै राम्रो सृष्टि गरिदिनु भएको छ, यसलाई सदुपयोग गर्नलाई हामी अलिकति जानेका छैनौँ र यसलाई दुरुपयोग मात्रै भइराखेको छ। दुःखको कुरा हो। अब पश्चिमा मुलुक हाम्रो नेपालभन्दा धेरै कमजोरी मुलुक थियो पहिला। प्राकृतिकका पूजकहरू नै हुन्, तर उनीहरूमा यो ज्ञान आयो, उनीहरूले देशलाई यस्तो राम्रो बनाए ताकि उनीहरूमा विकास आयो। म उदाहरण मात्रै दिन चाहन्छु, स्विजरल्यान्डको उदाहरण दिन चाहन्छु। स्विजरल्यान्डमा चार प्रकारको ग्रुपका मानिसहरू थिए, जस्तो हाम्रो नेपालमा पनि छन्, मङ्गोलियन समाज, आर्य समाज अनि विभिन्न समाज मिलेर स्विजरल्यान्ड बनाए। त्योभन्दा पहिला त्यहाँ पनि जातीय द्वन्द्व र विभिन्न प्रकारको द्वन्द्व थियो। अन्तिममा गएर हामी मानिस एउटै हौँ भन्ने उनीहरूलाई ज्ञान भएपछि त्यो देश यस्तो तरिकाले बनाए कि यो हाम्रो देश हो, हाम्रो पृष्ठभूमि जहाँ छ छँदैछ, तर हामीले अगाडि बढाउने। अहिले हामीले दर्शन त देखेका छौँ स्विजरल्यान्ड जस्तो नेपाल बनाउने भनेर। नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउनु पर्दैन, नेपाल नेपाल नै हो, नेपाल स्वर्ग नै बन्छ। तर हाम्रो मनस्थिति र हेर्ने दृष्टिकोण, हामी सबै मानिस एउटै हौँ भन्ने कुरा जबसम्म हामीमा विश्वास, आत्मविश्वास आउँदैन तबसम्म नेपाल बन्दैन।
ठिक हो डाक्टर साहब, जबसम्म हामी सबै मान्छे एउटै हौँ भन्ने भावनाको विकास नभएसम्म नेपाल बन्दैन भन्नुभयो। यो भावना नेपालमा पहिलेदेखि विद्यमान हो, तर पछिल्लो समयमा यहाँ धर्मका कुरा उठे, जातका कुरा उठे, क्षेत्रका कुरा उठे। यो मानिस तराईको कि हिमालको, यो मानिस हिन्दू, बौद्ध या क्रिस्चियन मुस्लिम के हो, हैन? यो कुन वर्णको छ, कालो छ, गोरो छ, यो ब्राह्मण हो, गुरुङ हो, जनजाति हो, थारू हो, मधेसी हो, के हो? यो किसिमको सोच हाम्रो नेपालमा धेरै आयो, हैन? यसले गर्दा समस्या सिर्जना गरेको पाउनु भएको छ कि छैन? अथवा तपाईँले भने जस्तै हामी मान्छे मात्रै हौँ भन्ने कुरालाई यो कुराले सपोर्ट गर्छ?
अवश्य पनि, अवश्य पनि गर्छ। हामीले जुनसुकै चिजलाई हाम्रो भनेर पक्रेर बसेका छौँ, आखिरी सबै बाहिरबाट आएका हुन्। हाम्रो नेपालमा बन्ने सिस्नो अनि मकैको भात, दही, खाँडीको कपडा लगाएर पहाडमै बसेदेखि भइहाल्यो नि। हामीले जुन उपभोग गर्दैछौँ, सबै कुरा लगाउँदैछौँ, अनुभव गरिराखेका छौँ, यी सबै कुरा बाहिरबाट आएको हो। अब हिन्दुजमको कुरो आयो, नेपाल त पहिलेदेखि नै हिन्दुजम, हिन्दू देश भनेर भनिरहेको छ, कहाँबाट आयो भन्नेमा जाँदाखेरि हाम्रो इतिहास इराक, इरान, इजरायलमै पाइन्छ। 80% चाडपर्व र बाजागाजा इजरायलबाटै आएको हो। भनेदेखि हाम्रो के छ? येशू प्रभु पनि क्रिस्चियनको महान जो हुनुहुन्छ इजरायलमै जन्मिनु भयो। मेरो चाहिँ खोजी यो थियो कि यो गडबड किन भयो, कसरी भयो। 4 वर्षको उमेरदेखि मैले पत्ता लगाएरै छाड्छु किन हामीमा गडबड भयो भन्दाखेरि जब मैले स्टडी गर्दै गएँ हाम्रो इतिहास त इराक, इरान, अफगानिस्तान, इजरायलमा पाइयो। त्यसो भएपछि हामी सबै बाहिरबाट आएका रहेछौँ, हाम्रो रहनसहन बाहिरबाट आएको रहेछ।
मानव सभ्यताको सुरुवात नै रोमबाट भएको भन्ने मानिसले पढ्दै आएका छन्, होइन?
किन रोमबाट होइन, इजरायलबाट। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो भनेर चाहिँ हजुर त्यो त्यसको मतलब चाहिँ तपाईँले भन्नुभयो मिश्रको सभ्यताको कुरा गर्दै हुनुहुन्छ, राम्रो कुरा।
नाइल नदीको किनार हो हो,
त्यस कारणले गर्दाखेरि अब हिन्दुजमतर्फ जाउँ। अरबिकहरू सिन्धु इलाकामा जहाँ इन्डिया र पाकिस्तानमा पर्छ अहिले, त्यहाँ आएर चाहिँ उनीहरूलाई विकासको तर्फ सिकाउने क्रममा चाहिँ उनीहरूले सिन्धु भन्न नसकेर हिन्दू भनेर नामाकरण दिएका हुन्। हिन्दू भन्ने चाहिँ धर्म हुँदै होइन, यो चाहिँ एउटा फिलोसफी हो। किनभने त्यसमा चाहिँ कुनै नियम कानुन छैन। अघोरी बाबाले मान्छे पलेको मासु खान्छ भनेदेखि धेरैले शाकाहारी पनि खान्छन्।
ठिक छ। यो धर्म कुन धर्म कहाँबाट के कसरी आयो त्यो आफ्नो ठाउँमा रहला, तर मैले सोधेको यहाँलाई मूल प्रश्न के हो भने हाम्रो देशमा जसरी विभिन्न जातहरू, विभिन्न धर्म, विभिन्न संस्कृति भन्ने कुरा थियो, यो कुरालाई हामी गर्वका साथ संसारमा प्रचार गर्छौँ, यसलाई हामी हाम्रो सम्पत्ति भन्छौँ, होइन?
त्यसलाई अब
तर यही कुरा अहिले हाम्रो निम्ति घाँडो जस्तो भइरहेको छ, किनभने यो मधेसको, यो पहाडको, यो ब्राह्मण, यो थारू भन्ने किसिमको सोचका कारण एकअर्कालाई हेर्ने तरिका फरक भयो र एकअर्कामा द्वन्द्वको सिर्जना हुन थाल्यो। केही वर्षदेखि यो देखिएको छ। यसले पारेको प्रभाव के हो भने कि मैले डाक्टर साहबलाई
यसले पारेको प्रभाव चाहिँ मानव अधिकार लुट्यो भनेर भनिएको छ। अलिकति म तपाईँलाई समय नै दिन्छु अथवा लिन्छु। यस्तो पनि भएको छ कि हाम्रो मानव अधिकार लुट्यो भनेर एक समाजले भनेका छन्। किन लुट्यो भन्दाखेरि हामी मन्दिर जान पाउँदैनौँ भनेको छ। त हाम्रा पण्डितहरूले भन्नुभएको छ कि ए बाबा ठाकुरले, तपाईँहरू शिल्पकारहरूले धातुको केही आकार बनाएर त्यहाँ राखिदिनु भएको छ, तपाईँहरू पुज्न नजानुहोस् न भनेर 100% भन्दाखेरि पनि हाम्रो मानव अधिकार लुट्यो भनेर उहाँहरू भित्र जान चाहनुहुन्छ। तर उनीहरूले चाहिँ यो सोच्दैन कि हामीलाई किन चाहिँ मूर्ति पूजा गर्न अथवा प्रकृतिलाई पूजा गर्न चाहिँ मनाही गरियो, कहाँ छ त हाम्रो ब्याकग्राउन्ड भन्दाखेरि इजरायलबाट आएका हुन् उनीहरू। इजरायलीहरूलाई प्राकृतिकको पूजा गर्न मनाही गरिएको थियो। मेरो भनाइ चाहिँ हाम्रो ओरिजिनमा जाउँ न त, किन मनाही गरियो, पुज्नै पर्छ भन्ने के छ? हाम्रा पण्डितहरूले जुन हाम्रा ब्राह्मणहरू छन् उहाँहरूले 100% सत्य बोल्नु भएको छ, नपुज्नुहोस् भनेर। तर नबुझ्ने चाहिँ को परे? त्यही ग्रुपका मानिसहरू भए। त्यसमा चाहिँ अलिकति समस्या उत्पन्न भएको हो। बुझ्दै हुनुहुन्छ? जुन जातीय द्वन्द्व, तीन ग्रुपको मानिसहरू हामी नेपालमा छौँ। त्यसमा ओरिजिन त मङ्गोलियन समाज भइहाल्यो, लिच्छवी समाज, त्यसपछि आए यी प्राकृतिकको पूजा नगर्ने व्यक्तिहरू आए जसलाई चाहिँ शिल्पकार, चन्द्रकार, सूचीकार भनिन्छ। पछिबाट हाम्रा आर्य ब्राह्मणहरू आए, पछिबाट मात्रै यो सिस्टम सुरु भएको हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि सुरु कसरी भयो, किन भयो तर्फ जाँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी कहाँ यो जातीय द्वन्द्व, क्षेत्रीयताको भावना यो चाहिँ किन आयो कि?
यो चाहिँ खास गरी किन आयो भन्दाखेरि एकले अर्कोलाई दबाउने कुरोमा आयो। मानिस मानिस नै हो, पहिला थिएन थिएन थिएन।
पहिला त थिएन नि नेपालमा, पहिला त्यस्तो सोच थिएन, पहिला त्यस्तो सोच थिएन। मैले तपाईँलाई प्रश्न किन गरिरहेको छु भने तपाईँसँग यसको गतिलो राम्रो उत्तर हुनुपर्छ। तपाईँ पश्चिमा मुलुकमा हुनुहुन्छ, त्यहाँ तपाईँ गतिविधि गरिरहनु भएको छ, तर हाम्रो देशमा सदैव एउटा गुनासो के छ भने पश्चिमा मुलुकहरूले नेपालको कला संस्कृतिमाथि दावा बोले, नेपालको कला संस्कृतिलाई उनीहरू अतिक्रमण गर्न चाहन्छन् र आफ्नो संस्कृति लाद्न चाहन्छन् भन्ने हो। तपाईँ आफैमा एउटा समाजशास्त्री, मानवशास्त्री पनि, त्यसैमा अझ पश्चिमा मुलुकहरूमा गएर तपाईँ काम गरिरहनु भएको छ, उनीहरूको सोच के छ, साँच्चै नै उनीहरूले यो गरेका हुन् त? मैले तपाईँबाट खोजेको उत्तर यो हो।
पश्चिमा मुलुकले चाहने चाहिँ एउटा के हो भन्दाखेरि यो जातीय द्वन्द्व नेपालमा हुनु पर्दैन, हुनु हुँदैन। हामीले स्वतन्त्र पायौँ, उनीहरूमा पनि क्लास सिस्टम थियो पहिला। क्लास सिस्टमको मतलब के हो भने ऊ धेरै पढेको, कम्ती पढेको अथवा ऊ धनी गरिब, त्यो क्लास सिस्टम हो। हाम्रोमा चाहिँ जति धनी होस्, जति नै पढे लेखेका होस्, तरै पनि यहाँ चाहिँ कास्ट सिस्टम भइदियो। कास्ट सिस्टमको के हो भन्दाखेरि त र ममा यो भिन्नता छ।
पश्चिमा मुलुकहरूले हामीसँग खोजेको के हो?
पश्चिमा मुलुकले हामीसँग खोजेको सबै मानिसले बराबरी अधिकार पाउनुपर्छ। कला र संस्कृतिसँग उनीहरूको कुनै यस्तो दबाब छैन। नेपाल यस्तो राइट हुनु पर्यो।
प्रत्येक मान्छेलाई इक्वल राइट हुनु पर्यो भन्ने उनीहरूको छ। त्यो मुभमेन्ट उताबाट कसले गरिरहेको छ?
येशू प्रभुले गर्नुभयो।
येशू प्रभुले सबै मानिसलाई प्रेम गर्नुहुन्छ।
यो त आध्यात्मिक कुरा भयो। मैले अलि पोलिटिकल कुरा पनि जोड्न खोजेको, अलि सोसियोलोजिकल कुराहरू, एन्थ्रोपोलोजिकल कुराहरू, तपाईँको सब्जेक्ट वाइज कुराहरू मैले बुझ्न खोजेको।
उनीहरूमा पनि त पहिला क्लास सिस्टम थियो नि भन्ने कुरा मैले भनिरहेको छु। उनीहरूमा परिवर्तन सबै मानिस बराबरी नै हो भन्ने कुरो थाहा भएपछि नै उनीहरूले नै नेपालमा पनि यही भन्छ कि नेपालको मानिसले सबै नै बराबरी एउटै हो भन्ने कुरा जान्नु पर्यो, बुझ्नु पर्यो भन्ने कुरा परिवर्तन आएको हो। त्यहाँ थियो पहिला, तर परिवर्तन भयो अनि यही परिवर्तन नेपालमा आओस् भन्ने उहाँहरूले बुझ्नुहुन्छ।
जस्तो नेपालको हाम्रो यो विभिन्न भाषा, धर्म, संस्कृति जे जस्तो छ, पछिल्लो समयमा पहिला त हिन्दू राष्ट्र थियो, पछि धर्मनिरपेक्ष भयो होइन।
हजुर,
नेपाललाई धर्मनिरपेक्ष बनाउनुको निम्ति र पछिसम्म पनि यो देश धर्मनिरपेक्ष नै रहिरहोस् भन्नुको निम्ति पश्चिमा मुलुकहरूको चाहना हो कि होइन?
पश्चिमा मुलुकको चाहना पनि हो र नेपालीको आफ्नै, हामी नेपालीहरूकै पनि चाहना हो। तपाईँको पृष्ठभूमि चाहिँ छ त्यहाँ बस्नुहोस्, तर यो जुन बिचमा हाम्रो पर्खाल छ, एकले अर्कोलाई हेर्ने नजर, त्यो हेर्ने नजरमा चाहिँ परिवर्तन आउनु पर्यो।
ठिक छ, नेपालीहरूको चाहना नभइकन त यो सम्भव पनि थिएन, संविधानमै भयो, नेपालीको चाहना त त्यहाँ प्रतिबिम्बित भएको नै छ संविधानमा।
हजुर,
र पश्चिमा मुलुकहरूको चाहना चाहिँ किन रहेछ त नेपाललाई सेकुलर बनाउने?
उनीहरूले देखे नि त 200 वर्षभन्दा पहिलाको पश्चिमी मुलुकहरू कस्तो थियो, धेरै खतरा थियो, नेपालभन्दा पनि गरिब थियो। तर उनीहरूले 50 वर्षको अवधिमा जर्मनी यस्तो देश बनाइदिए कि मेहनत गरे, सबै मानिस एकै हो, काम गर्नु पर्दो रहेछ, देशलाई उचाल्नु पर्दो रहेछ। हामी नेपालीहरू अलिकति काम गर्न पनि डराउँदैछौँ,
भनेपछि उनीहरू नेपालको विकास समृद्ध भएको हेर्न चाहन्छन्, नेपाली जनता खुसी भएको हेर्न चाहन्छन् भन्ने भयो।
हेर्न चाहन्छन्, त्यही नै चाहन्छन्, त्यही नै चाहन्छन्। अब यहाँबाट नेपालीहरू धेरै गएका छन् त्यहाँ, अब 90% मानिसहरू चाहिँ त्यहाँ भाँडा माझ्ने नै हो, पढे लेखेकै छन्। हेर्नुहोस् न, उनीहरूले यो चाहन्छ कि नेपालमा, अनि नेपालले नेपालमै नगर्दाखेरि त गर्दाखेरि त सबै कुरा हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ कि, किनभने नेपालको हामी यस्तो धनी देश छौँ, यहाँ सबै कुरा छ, सुन छ, चाँदी छ, यहाँ विभिन्न कुरा
त्यो युरोपियन कन्ट्रीहरूमा सबै है। तपाईँले भन्नुभयो नि धेरै जसो नेपालीहरू त्यहाँ गएर भाँडा माझ्छन् भनेर। अब के छ भने पश्चिमा मुलुकहरूमा जानको निम्ति पहिला त गाह्रै छ।
गाह्रो छ,
अब यहाँबाट सामान्य एउटा पढे लेखेको मान्छे मात्र होइन, सरकारी सेवामा लामो समय काम गरेर छोडेका सचिवहरू, सहसचिवहरू, उपसचिवहरू होइन, निजी संस्थामा काम गरेका दिग्गज मानिसहरू पनि त्यहाँ गएका छन्।
गएका छन्।
उनीहरूको काम पनि के भाँडै माझ्ने हो त्यहाँ?
किनभने ल्याङ्ग्वेजको समस्याले गर्दाखेरि पनि अरू उपाय छैन, मानिससँग कम्युनिकेसन गर्न गाह्रो हुन्छ, त्यस कारणले भित्र पस्यो अनि भाँडा माझ्ने काम अथवा कुनै सानतिनो काम गर्ने काम गर्नै पर्ने हुन्छ।
त्यो भए हुनाले नेपालबाट आएकाहरूलाई उनीहरूले अलि हेप्छन् क्या हो त्यहाँ?
हेप्दैनन्, राम्रोसँगले शिक्षा पाएका र त्यहाँका भाषा बोल्ने व्यक्तिहरूले त्यही स्तरको काम पनि पाउँछन्।
भनेपछि नेपालीको अवस्था पनि त्यहाँ राम्रै छ।
होइन, त्यहाँको 1 युरो यहाँको 125 हुन्छ। त्यहाँ प्रत्येक अब घन्टामा 10 युरो कमाउँछ भनेपछि 10 घन्टा काम गऱ्यो भने कति भयो? त्यस कारणले गर्दा स्तर राम्रो छ त्यहाँ पैसा कमाउनुको लागि।
पैसा कमाउनुको लागि, पैसा कमाए इज्जत चाहिँ आफ्नो ठाउँमा रह्यो।
इज्जत त नेपालमै आएर इज्जत खोज्ने हो। त्यहाँ त जति 3 पटक प्रोफेसर गरे पनि त्यहाँका मानिसहरू र हामीमा केही फरक छैन। त्यहाँ अब यहाँ चाहिँ एकजना डक्टरलाई 12वटा बडीगार्ड चाहियो, त्यहाँ त 3 पटक प्रोफेसर गरे पनि ऊ साधारण भएर हिँड्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो क्लासको सिस्टम, यो पढे लेखेको यसको कुनै भिन्नता पाउँदैन हामीले।
यसो छ नि, तपाईँले त धेरै जसो मानिसहरू भाँडा माझेर बस्छन् भन्नुभयो, तर के भने नेपालका यस्ता धेरै मान्छेहरू छन् जो चाहिँ टप युनिभर्सिटिजहरूमा पढाएर बस्नु भएको छ, उहाँको चाहिँ वर्षको करोडौँ कमाउनुहुन्छ, त्यस्ता मान्छे पनि त छन् नि।
मैले हजुर
तपाईँ आफै हुनुहुन्छ कि विभिन्न ठाउँमा गएर तपाईँ प्रवचन दिनुहुन्छ होइन, त्यहाँको कलाको बारेमा, संस्कृतिको बारेमा, नेपालको सबै 11 वर्षलाई कसरी जोड्ने, कसरी एउटा ह्युमनिजम बढाउने भन्ने सम्बन्धमा तपाईँ आफै भनिरहनु भएको छ।
मैले 90% भनेको छु, 10% राम्रो ठिक ठाउँमा काम गर्नेहरू पनि छन्। मैले सबैलाई जोडेको छैन, 100% भनेको छैन मैले। छन् प्रोफेसरहरू छन्, डक्टरहरू छन्, युनिभर्सिटीमा सिकाउने छन्, तर म्याक्सिमम् चाहिँ तल्लो स्तरको काम गरे। तर त्यहाँ चाहिँ काम गर्नु चाहिँ काम नै हो,
दुःख छ होला है उनीहरूलाई साह्रै, शोषण कतिको छ उनीहरूमाथि, श्रम शोषण होइन, अन्य किसिमका शोषणहरू।
दुःख हुन्छ होइन, हुँदैन। किन भन्दाखेरि त्यहाँ रेट तोकिदिएको हुन्छ, त्यो रेट तोके अनुसार काम गर्ने हो, मनपर्छ काम गर्ने, मन पर्दैन भने नगर्ने। त्यहाँ अब व्यक्तिगत त्यो शोषण भन्ने कुरो हुँदैन त्यहाँ।
एक समय के जस्तो हामी कहाँ कस्तो सोच थियो भने पहिला अमेरिकामा यस्तो हुन्छ, जर्मनीमा यस्तो हुन्छ, पोर्चुगलमा यस्तो हुन्छ, फ्रान्समा यस्तो हुन्छ भन्ने। अब बिस्तारै नेपाली समाज पनि अलिकति छुट्टिन थालेको जस्तो, बुवा एक ठाउँमा, आमा एक ठाउँमा, श्रीमान एक ठाउँमा, श्रीमती एक ठाउँमा, छोरा एक ठाउँमा, छोरी अर्को ठाउँमा।
हजुर,
पहिला एउटा ग्रुपिजम थियो होइन, कलेक्टिभ भावना थियो।
हजुर।
अहिले मानिसहरू छुट्टिएका छन्, सहरमा आए एउटा कोठामा बसेको मान्छे छ, अर्को कोठामा उसलाई के समस्या छ भन्ने पनि उसलाई थाहा हुँदैन। पहिला पहिला यस्तो उदाहरण दिँदाखेरि हामी पश्चिमा मुलुकका मान्छेहरूको दिन्थ्यौँ। अब नेपाली समाज र पश्चिमा मुलुकहरूको समाज लगभग उस्तै हुन थाल्यो।
पश्चिमा मुलुकमा चाहिँ फेरि हामी ओरिजिनमा फर्किसकेका छौँ। त्यसै कारणले नै नेपाली व्यक्ति जो म छु उहाँले फ्यामिली थेरापीको लागि मलाई बोलाउँछन्, आउनुहोस्।
फ्यामिली थेरापी के हो त्यो भनेको?
फ्यामिली थेरापी भनेको एकदम छरपष्ट भएका फ्यामिलीहरूलाई फेरि कसरी जोड्ने, त्यसको लागि शिक्षा हो मेरो। अनि नेपालमा पनि
नेपालमा त ठुलो समस्या छ त, जस्तो नेपालभित्रै पनि छ, नेपालबाट बाहिर तपाईँले भन्नुभयो मोर देन 90% त्यस्तो काम गरेर बसेका छन् होइन।
हजुर
यो भन्नुहोस् त कसरी जोड्ने त? किनभने यो त नेपालमा ठुलो रोग छ, बाबुआमा साथमा छैनन्, श्रीमान श्रीमती साथमा छैनन्, छोराछोरी छैनन्, विभिन्न काम व्यवसायले उनीहरू छुट्टिनु परेको छ, मनमा भावना छ, माया छ, तर भौतिक रूपमा उनीहरू सामान्य छैनन्।
उहाँमा चाहिँ बाध्यता देखिन्छ। बाध्यता भनेको कामले गर्दाखेरि कोही पाइलट छ, कोही डाक्टर छ, कोही के छ, विभिन्न ठाउँमा गएर काम गर्नुपर्ने हुन्छ। तर त्यहाँ चाहिँ त्यो हुँदाहुँदै पनि वृद्ध आश्रमहरू राम्रो पाइन्छ, बाल आश्रमहरू राम्रो पाइन्छ, त्यो ठाउँमा पनि लगेर राखिदिन्छ। तर धेरै मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि झन्डै 10% मानिसहरूले बाबा आमालाई टेक केयर आफै पनि गर्छन् त्यहाँ। तर त्यो देखेर पनि नेपालमा त पहिला राम्रो थियो, जुन तपाईँले भन्नुहुन्छ हाम्रो ओरिजिन चाहिँ यति नै राम्रो थियो, अति राम्रो थियो, त्यो ओरिजिनको बारेमा फेरि युरोपियनहरू मलाई भन्छन् कि आएर हामीलाई सिकाउनुहोस् ताकि हामी सबै 5 जेनेरेसन, 5 पुस्ता एकै ठाउँ बसेर खान सकौँ, बस्नु।
त्यही तपाईँले केही टिप्सहरू दिनुहोस् त। यो फ्यामिली थेरापी तपाईँले प्रयोग गरेको शब्द मलाई खुब मन पर्यो होइन।
हजुर,
यो हाम्रो नेपालको एउटा आम समस्या नै छ। यो के हो र यसलाई चाहिँ हामीले कसरी उपयोग गरेर मानिसलाई एउटा उदासीनतामा जानबाट होइन, डिप्रेसन भन्छौँ नि, डिप्रेसनमा नजाओस् भन्नबाट कसरी जोगाउने?
हामीले यो पनि सोच्नु पऱ्यो कि मेरो बाबाआमा बुढाबुढी हुनुभयो, म पनि एकचोटि हुन्छु। हामीले जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। बुढाबुढीलाई हामीले राम्रोसँगले हेर्नुपर्छ कि मेरो पनि अब अर्को दिन भोलि पर्सि त्यो अवस्थामा पुग्छ। हामीले जे गर्दैछौँ बाबा आमालाई त्यही हाम्रो बालबालिकाले हेर्ने हो। बुझ्दै हुनुहुन्छ? सिक्ने भनेको हामी कसरी जिउँदैछौँ अनि बालबालिकाले जे जे गर्दैछन् उनको पछि आउने पिँढीले त्यही हेर्दैछन्।
त्यो फ्यामिली थेरापी भनेको मेन्टल ट्रिट रहेछ। त्यसो भए उसलाई चाहिँ मानसिक रूपमा कसरी बलियो बनाउने भन्ने कुराको निम्ति हामीले केही चाहिँ शिक्षा उसलाई दिन्छौँ, त्यसबाट उसले आफू भित्रबाट आत्मबल मात्रै जगाउनु पर्यो, त्यति मात्रै हो।
हजुर हजुर हजुर, दिन्छौँ। हजुर, त्यति हो।
एउटा डाक्टर साहब, जस्तो अहिले हाम्रो नेपालमा एउटा आम समस्या कुरा के छ भने, तपाईँ नेपाल भ्रमणमा आएको बेलामा, तपाईँ भोलि जाँदै हुनुहुन्छ है, भोलि फर्किँदै हुनुहुन्छ जर्मनी, नेपाल भ्रमणमा आएको बेलामा तपाईँले विभिन्न पत्र पत्रिका पनि पढ्नुभएको होला, टेलिभिजन हेर्नुभयो होला, रेडियो हेर्नुभयो होला।
हजुर, भोलि फर्किँदैछु। हजुर हजुर।
अहिले यहाँ आम समस्या के देखिन्छ भने ठुला सम्पन्न मान्छेहरू, धनी मान्छेहरू, जोसँग करोडौँ पैसा छ, अरबौँ पैसा छ, त्यही सबैभन्दा भ्रष्ट। जो मन्त्री छ, जो सचिव छ होइन, त्यही चाहिँ भ्रष्टाचारमा मुछिएको देखिन्छ। यो के हो भने जसले देश बनाउने जिम्मा लिएका छन्, समाज बनाउने जिम्मा लिएका छन्, यो देशलाई समुन्नतिको मार्गमा लैजाने भनेका छन्, उनीहरू नै सबैभन्दा विवादमा परेका छन्, अझ भ्रष्ट, करोडौँको पैसा खाइदिने। यसो किन हुन्छ?
मेरो एउटा भनाइ छ, म आफैले भन्छु कि हामीले हाम्रो आउने सन्तानलाई के छोड्ने? हामी बाउआमा हो, राष्ट्र प्रमुख बाउआमा हो, जनता उहाँको छोराछोरी हौँ, त्यसरी हेर्नु पर्यो। बाउआमा भनेको एउटा माली हौँ, हामी चाहिँ उहाँका फुलहरू हौँ। उहाँहरूले हामीलाई कसरी गोडगाड गर्ने, कसरी सिकाउने, कसरी खुवाउने, कसरी पानी हाल्ने, उस्तै प्रकारको खुराकी हुनसक्छ। फुल फुलमा फरक पर्ला, तर हामी फुल त हौँ, त्यो पनि हेर्नु पर्यो। अब हाम्रा भ्रष्टाचारीहरू जो मिनिस्टर मन्त्रीहरू भन्दै हुनुहुन्छ, मिनिस्टर भनेको इङ्ग्लिसमा हो, तर नेपालीमा चाहिँ सेवक हो, राष्ट्र सेवकहरू। राष्ट्र सेवकहरूले एक पुस्ती मात्र देख्नुभयो उहाँहरूले। त्यो भ्रष्टाचारीका छोराछोरीहरू यति पीडित भएका छन् कि उनीहरूले 10 पुस्तासम्म मुख देखाउन सक्दैनन्। यो ज्यानमाराको छोरो, यो लुट्नेको छोरो।
त्यो फिल नै छैन।
हजुर
जो तपाईँले भन्नुभयो नि, कुनै मानिसले भ्रष्टाचार गर्यो भने उसको आउने जो सन्तति छ उसलाई पीडा हुन्छ भनेर फिल हुनु पर्यो नि, त्यो फिल छैन।
हजुर हजुर।
बडो खुसी हुन्छन्, गाडी चढ्न पाइन्छ, करोडौँको घरमा चढ्न पाइन्छ, देश विदेश घुम्न पाइन्छ, त्यो भावना आयो। जो तपाईँले भनेको जो फिल हुनुपर्ने हो त्यो भावना मर्यो, त्यो देखिँदैन। यो चाहिँ किन भएको भनेको?
अनि उहाँले मानव हो भनेर त्यस्तो व्यक्तिले म मानव भनेर चाहिँ अब नरहनुहोस् न, त्यसो भए पछाडि आउनुहोस् कि उहाँले उपचार खोज्नु पऱ्यो।
जस्तो नहुने मान्छेले खोज्नु ठुलो कुरो भएन, जसलाई भोक लागेको छ उसले अन्नको खोजी गर्छ, तर जोसँग टन्न पैसा छ, अन्नको भण्डार छ, खाएर अगाएको छ, त्यो मान्छेलाई थप किन चाहिन्छ भनेको के?
हजुर हजुर,
यो समस्या के हो?
राम्रो।
हाम्रो संसारमा हामीले एनालाइज गर्दाखेरि संसारका सम्पूर्ण व्यक्तिले चाहिँ प्रत्येक व्यक्तिले कमसेकम $5 मिलियन पुग्छ अरे प्रत्येक व्यक्तिलाई हो भने घरमा जीवनभर भए हुन्छ होइन, त्यति चाहिँ पैसा छ अरे।
जीवनभर $5 मिलियन भयो भने उसलाई जीवनभर खाना लाउनु पुग्छ।
अब जतिले भ्रष्टाचार गर्दैछन् ती पैसा चाहिँ गरिब गुरुजालाई बाँडिदिने भनेदेखि सबै नै मिलौनार हुन्थे अथवा करोडपति अरबपति हुन्थे भन्ने कुरा बुझ्नु पर्यो। आखिर उनलाई किन चाहियो त्यो कुराहरू? उनलाई चाहिएको शान्ति हो, पैसाले शान्ति दिँदैन। हाम्रो मान्छेहरूमा समस्या चाहिँ यो भइदियो कि गोल्डन बेडमा सुत्दैमा मलाई सबै कुरा पुग्छ। उहाँहरूलाई म यो एउटा यो चेतावनी दिन्छु कि
यो व्यक्तिको कुरो मात्र भएन, यो भ्रष्टाचार भन्ने कुरा संस्थागत हुँदै गयो, it's in chain, होइन?
हजुर
यो राजनीतिक दलमै होला अथवा अन्य कुनै संस्थामा होला, त्यो संस्थागत रूपमै जब भ्रष्टाचार हुन्छ त्यसपछि व्यक्तिगत रूपमा उसले त्यो कुरालाई स्वीकार गरेर या भनौँ मानेर आत्मबोध गरेर मात्र हुँदैन। हामी कहाँ त भ्रष्टाचार संस्थागत हुँदै गयो, इन्स्टिट्युसनलाइज हुँदै गयो, होइन? हो त्यो किसिमको हो नि त।
यस्तो हुनु पर्यो। हामीले हेर्ने कुरो चाहिँ कमिला र धमिराको उदाहरण दिन्छु म। धमिरा यस्तो चिज हो, भित्रभित्रै सल्किन्छ, ठुलो घर छ, उसले भित्रभित्रै खाइराखेको हुन्छ, एक दिन ढल्ला मात्रै थाहा हुन्छ। कमिला यस्तो चिज हो, रोग बिमार समस्या, त्यसले चाहिँ रोगको बाहिरबाट मात्रै खान्छ, त्यो बलियो हुन्छ। अब नेपालमा, नेपाल धनी देश छ, सबै कुरा यहाँ छ, तर हामीले यी धमिराहरूलाई चाहिँ निकाल्नु पर्यो। धमिरालाई निकाल्नको लागि हामीले के गर्ने भन्दाखेरि त्यो चाहिँ एउटा रोग हो, त्यसको रोकथाम पहिले गर्नुपर्छ। अनि यी जुन भ्रष्टाचारीहरू छन् यिनीहरू चाहिँ देशका चाहिँ एउटा रोग हो भनेर हामीले चिन्नु पर्यो। त्यो रोगीलाई निकाल्नको लागि कुनै न कुनै उपाय अब गर्नै पर्ने हुन्छ।
यस्तो छ डाक्टर साहब, उपाय छ। जस्तो चाहे हामी त भ्रष्टाचारीको एउटा उदाहरण मात्रै दियौँ, यस्ता खराब समस्या सिर्जना गर्नेहरू, मुलुकलाई अधोगतिमा लैजानेहरू, आफ्नो मात्र स्वार्थ हेर्नेहरू, खराब काम गर्नेहरूका निम्ति देशमा नियम छन्, कानुन छन्, विधि छ, विधान छ, होइन?
हजुर
गलत काम गर्नेलाई सजाय दिइन्छ, अपराध गर्नेलाई दण्डित गरिन्छ, तर यसको पनि सही प्रयोग भएको पाइँदैन।
हजुर,
हामीसँग कानुन छ तर त्यसको सही कार्यान्वयन छैन। त्यो पनि शक्तिशाली मान्छेहरूलाई चाहिँ जोगाइन्छ, जो सामान्य मान्छे हुन् तिनीहरूलाई चाहिँ फसाइन्छ। अहिले पछिल्लो समयमा डाक्टर साहबलाई कतिको याद छ, हाम्रो यो वाइट बडी प्रकरणदेखि लिएर हिजो मात्रै पनि नेपाल आयल निगमका पूर्व महाप्रबन्धकलाई अख्तियारले मुद्दा दायर गरेको छ, होइन? यी विभिन्न कुराहरू छन्। हामीसँग उनीहरूलाई तह लाउनुको निम्ति उपाय नभएको होइन, कानुन छ, तर कानुनको प्रयोग भएको देखिँदैन। यो चाहिँ किन हुन्छ?
त्यसो भए कानुन नबनाए नि त भयो नि। जनावरलाई पनि एउटा यस्तो छ कि अन्याय गर्नु हुँदैन भन्ने कुरा उनीहरूले पनि बुझ्छन्। हामी मानिस भएर मानिसको महत्त्व नबुझेपछि तपाईँ मानिस भएर नहेर्नुहोस् भन्छु म। बस्नु पर्यो एउटा कोठामा, उपचार खोज्नुहोस्, भएन न देशलाई नलुट्नुहोस्, यो देश सबैको हो, तपाईँले मात्र थुपार्नु।
जस ठुलो समूहगत रूपमा, संस्थागत रूपमा भ्रष्टाचार भए पनि, अनियमितता भए पनि, त्यसमा अपराधजन्य कामहरू भइरहेको भए पनि आखिर त्यो भित्र व्यक्ति छन्। व्यक्ति व्यक्ति मिलेर समूह बन्ने न हो, त्यसपछि संस्था बन्ने हो, होइन?
हजुर हजुर
र स्वयं एउटा व्यक्तिले आफू सुध्रिने, तपाईँले भनेको जस्तो एउटा मानवता बोध गरेर आफ्ना सन्ततिहरूलाई सम्झेर जीवन के हो र एकपटक त्याग्नु नै छ भन्ने कुरालाई विचार गरेर बस्ने हो भने र व्यक्ति आफैमा सुध्रिने हो भने यो सबै कुरा सुध्रिन्छ भन्ने डाक्टर साहबको निचोड र होइन?
हजुर, त्यही हो। नेपाल बिग्रिनुको कारण अघि मैले पहिलेदेखि सुरु गर्दैछु कि हाम्रो विगतका कुराले, म त्यो परिवारबाट त्यो पृष्ठभूमिबाट आएको कारण त्यो हुँदैछ। चोरको छोरा चोरै हुन्छ भनिहाल्नु त मिल्दैन, तर उसले बाउबाट आमाबाट घरबाट जे सिक्छ त्यही नै हुन्छ। यसलाई रोकथाम गर्नु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो। रोकथाम अवश्य पनि हुन्छ। किन हुन्छ भन्दाखेरि उसमा कसरी चाहिँ पैदा भयो यो रोग, त्यो रोगलाई निर्मूल पार्नको लागि उसको जरामा जानु पर्यो। भ्रष्टाचार उसले किन गर्यो, कहाँबाट सिक्यो, त्यो एउटा कुरा भयो। अनि भ्रष्टाचार गर्नेहरूलाई म भन्छु कि तपाईँले सन्ततिलाई के छोड्ने भन्दाखेरि भ्रष्टाचार गर्न छोड्नुहोस् अनि राम्रो काम गरेर आफ्नो परिवारलाई देखाउनुहोस्। किनभने हामी धनी छौँ, हामीमा सबै कुरा छ। सबैलाई तपाईँले सिकाउने कुरो चाहिँ यस्ता बदमासी कामहरू गरेर नेपाल सुध्रिन्छ भन्ने नगर्नुहोस्, किनभने तपाईँले त्यो पद पनि छोड्नुहोस् र तपाईँले त्यो काम गर्दै आउनुहोस् त्यस पनि छोड्नुहोस्, रोग उपचार खोज्नुहोस्। तपाईँले आफ्नो पिँढीलाई चाहिँ राम्रो कुरा दिनुहोस्, 5-6वटा कुराहरू तपाईँले ध्यान दिनुहोस्। बाबुआमाले सिगरेट पियो भने छोराछोरीले पिउँछ, बाबुआमाले रक्सी खायो भने उनीहरूले पनि खान्छन्, बाबुआमा झगडा गऱ्यो भने उनीहरूले पनि बिहा गरेपछि झगडा गर्छन्, बाउले आमाले जे गर्छ त्यही नै छोराछोरीले गर्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रा तपाईँ नेताहरू, हाम्रा तपाईँ भ्रष्टाचारीहरू, तपाईँले जे गरेर देखाउनुहुन्छ भइ नै रहन्छ। नेपाललाई परिवर्तन गर्नै पर्छ, नेपाल परिवर्तन हुन्छ नै हुन्छ, तर यी भ्रष्टाचारीहरूलाई चाहिँ एउटा खोरमा लगेर राखिदिनु भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ठिकै छ डाक्टर साहब, छोटो समयमा पनि तपाईँले आफ्नो विज्ञता प्रस्तुत गर्नुभयो। तपाईँ आफ्नो एउटा कुरामा समाजशास्त्रीय, मानवशास्त्रीय साथसाथै मैले अलिकति आध्यात्मिक दृष्टिकोण पनि पाएँ।
हजुर
तपाईँले एउटा बिहान बिहान एउटा सकारात्मक विचारको प्रवाह गरिदिनु भएको छ।
हजुर,
तपाईँको पश्चिमी देशको यात्रा सफल रहोस्। व्यस्त समयका बावजुद आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग समाजशास्त्री एवं विश्लेषक डाक्टर डम्बर अधिकारी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।